25मा संसारको सबैभन्दा सेकेन्ड दोस्रो मे 25मा संसारको सबैभन्दा सेकेन्ड दोस्रो देश र एकदम ब्युटिफुल सिटीमा गनिएको सिटी टोरन्टोको हार्टमा हामीले बुद्ध जयन्ती मनाउन गइरहेका छौँ, जुनमा हामी प्रस्तुत गर्न गइरहेका छौँ कि हाम्रा बाछम, हाम्रा नाच, हाम्रा नाचमा लाउँदाखेरि र बाछमहरूमा कस्ता कस्ता युनिफर्महरू लगाइन्छ, ड्रेसहरू लगाइन्छ। जस्तै हाम्रो छुबा छ, बाछामा हाम्रो मास्क छ, हाम्रो चाहिँ सुर्कुहरू छ, यिनीहरू कस्ता छन् त हाम्रो योल्मोले लगाउनेहरू, यिनीहरू पनि हामीले के त प्रस्तुत गरेका छौँ। र त्यहाँबाट हाम्रो चाहिँ यङ जेनेरेसनले पनि सिक्छन् कि हाम्रो बा बाजेहरूले यस्तो किसिमको लाउँदो रहेछ, यसलाई चाहिँ संरक्षण गर्नुपर्दो रहेछ भन्ने उहाँहरूलाई थाहा पाउँछ। जस्तै र अरू एक्जाम्पल हामी दिन सक्छौँ, हामीले छो गर्छौँ बेलुका छेब चेङ्गामा हामी छो गर्छौँ। यो छो भनेको के हो, यो छो यसले के गर्छ त भन्ने कुरा पनि यङ जेनेरेसनलाई चाहिँ थाहा हुन्छ र हाम्रो संस्कृति बचाउँछ भन्ने लक्ष्य चाहिँ योल्मो सोसाइटीले चाहिँ राखिरहेको छ। अब जनजातिसँग चाहिँ सबैसँग उहाँहरूसँग मिलेर हाम्रो बुद्धिज्म कसरी अगाडि बढाउन सकिन्छ त भन्ने कुराहरूमा चाहिँ योल्मो सोसाइटी अफ क्यानाडाले चाहिँ ठुलो रोल खेल्न सक्छ र उहाँहरूबाट के लिन सक्छ। एक्जाम्पल हाम्रो कम्प्यासन जुन चाहिँ हामी स्लोगन छ यसलाई हामी बढाउन सकिन्छ उहाँहरूसँग। उहाँहरू जनजाति जुन सङ्गठनहरू छ उहाँहरूसँग एक्जाम्पल गुरुङ, तामाङ, मगर, उहाँहरू पनि एउटा किराँती हिन्दू के अरे बुद्धिज्महरू उहाँहरूले मनाउनुहुन्छ। त्यस कारणले उहाँहरूले पनि उहाँहरूको बुद्धिज्मको मनस्थिति साथसाथै योल्मोले मनाउने पनि बुद्धिज्मको चाहिँ तरिकाहरू चाहिँ उहाँहरूसँग सेयर गर्न सक्छौँ र उहाँहरूसँग चाहिँ कार्यक्रमहरू चाहिँ मिलेर सफल गर्न सक्छौँ। अब यसमा चाहिँ योल्मो सोसाइटीले चाहिँ पहिले अब हामीले उदाहरण यसपालिदेखि योल्मो सोसाइटी अफ क्यानाडाले हामीले उदाहरण राखेका छौँ। जस्तै हामीले जनजातिसँग पनि उहाँहरूसँग पनि मिलेर कार्यक्रमहरू गरेका छौँ। यसरी गर्दाखेरि सङ्गठनहरूमा संस्थाहरूमा बलियो हुन पुग्छ, कम्प्यासनहरूको संस्था स्लोगनहरूलाई अगाडि बढाउन सक्छ उहाँहरूसँग गर्दाखेरि। जस्तै एक हातले उचाल्नु र दुई हातले उचाल्नुमा धेरै फरक हुन्छ। त्यस कारणले सानो सानो ठुल्ठुलो जतिसुकै भए पनि हाम्रो जनजातिको अरू सहायक सङ्घ संस्थानहरूसँग मिलेर गऱ्यो भने चाहिँ हाम्रो बुद्धिज्म चाहिँ बलियो र दरिलो र संरक्षण गर्न चाहिँ सजिलो हुन्छ।